सुध्रेनौँ भने भोलि जनताका छोराछोरीहरू आउँछन् र सत्ता कब्जा गर्छन् भनेर बारम्बार हामीले त्यो स्टेज, त्यो माइतीघर मण्डला र सिंहदरबार अगाडिबाट हामीले खबरदार गरिरहन्थ्यौँ। ठ्याक्कै नभन्दै भ्रष्टाचार गर्ने, बेथिति गर्ने, मुलुकलाई चाहिँ यो दुःखको भुमरीमा फसाएर हामी जस्ता युवाहरूलाई चाहिँ संसद भवन सिंहदरबारभित्र बसेर बेच्नेहरूलाई विस्थापित गरेर आज हामी त्यहाँ पुगेका छौँ। नेपालको राजनीतिक इतिहासमा यो पटक सुनामी आयो क्या। किन सुनामी आयो भन्दा पुराना दलहरूले भ्रष्टाचार गरे, बेथिति निम्त्याए, राज्य सत्तामा पुगेर तपाईँ हामी जस्ता गरिब मान्छेहरूको पसिना लुटेर आफ्नो महल बनाए, त्यस कारणले गर्दा उनीहरूको सत्ता भत्कियो। यो स्टेज चाहिँ चान्चुने स्टेज होइन साथीहरू। मेरो आफ्नै एउटा उदाहरण दिन्छु। आजभन्दा 5-6 वर्ष अगाडि सानो थिएँ, माइतीघर मण्डला र त्यो संसद भवन अगाडि, आज जुन संसद भवनभित्र म एउटा जनप्रतिनिधि, म नेपालको सांसद भएर उभिराखेको छु। हामी महिलाहरू कोही व्हाइट दुनियाँमा छौँ, कोही ब्ल्याक दुनियाँमा छौँ, तर चिन्ता नगर्नु साथीहरू, जनताको सरकार आएको छ, महिला दिदीबहिनीहरूको कलरफुल संसार पनि चाँडै आउनेछ। यो कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जेनजी भाइ बहिनीहरूको रगतमा बनेको यो सरकारमा हामी इमान्दारपूर्वक काम गर्नेछौँ भनेर म यहाँबाट पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बेरोजगार छौँ हामीहरू, नेपालबाट आकाशमा उडेका सपनाहरू बाकसमा लास फर्किँदै गरेका ती युवाहरूको पनि प्रतिनिधित्व गरेर आज म यहाँ उभिएको छु। हाम्रा भाइ बहिनीहरूले के अपेक्षा गर्नु भएको छ र एउटा सरकार र प्रतिनिधिबाट? अकाउन्टेबिलिटी, अनेस्टी, डेडिकेसन, त्यही होइन र? म अहिले जुन स्टेजमा उभिरहेको छु त्यो महिलाहरूको लागि एउटा उज्यालो संसार हो। तर यतिखेर म यहाँ बोल्दै गर्दा ताली त बजाउनु भयो, धन्यवाद छ, तर यतिखेर म बोल्दै गर्दाखेरि माइतीघर मण्डलामा एउटा अँध्यारो संसारमा बसिरहेकी ती महिलालाई झलझली सम्झिरहेछु, जसले कतिखेर ज्वाला चाहिँ यहाँ आउँछिन् र मेरो न्यायको लागि बोल्छिन् भनेर आँसु खसाउँदै उहाँ बसिरहनु भएको छ। एकजना बलात्कृत महिला जो यो देशको एकजना ठुलो पोलिटिसियनबाटै म रेप भएँ भनेर उहाँ माइतीघर मण्डलामा ब्यानरसहित बसिरहनु भएको छ। अत्यन्तै सुन्दर र अत्यन्तै सिम्पल हाम्रो कार्यक्रम प्रस्तुतालाई र विशेष गरी आजको यो मञ्चसम्म मलाई यहाँ निमन्त्रणा दिनुहुने हाम्रो भर्साटाइल भन्न चाहन्छु, उहाँ नर्स पनि हुनुहुन्छ, भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ र छिट्टै छिट्टै नेता बन्ने त्यो लाइनमा पनि हुनुहुन्छ हाम्रो रोसा म्याम। उहाँलाई चाहिँ मेरो तर्फबाट मनैदेखि धन्यवाद र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मैले सम्मान गर्नुपर्ने, मैले मान्नुपर्ने सबैलाई, समय छोटो छ, भोक पनि लाग्यो होला, धेरैजना अघिदेखि बसिरहनु भएको छ र आज चाहिँ सम्भवतः मैले धेरै स्टेजहरूमा सम्बोधन गरेँ र यो स्टेजमा चाहिँ अन्तिमसम्म बस्ने चाहिँ लगभग यही हल्का साथीहरू हुनुहुँदो रहेछ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय छोटो छ, थोरै कुरा भन्न चाहेँ। कन्टेस्टेन्टहरू उतापट्टि हुनुहुन्छ, मेरो कुरा सुन्नु भएको छ कि छैन? यहाँ अगाडि हाम्रो जजेसहरू हुनुहुन्छ, हाम्रो आदरणीय जिता दिज्यू हुनुहुन्छ, हाम्रो म्यामहरू हुनुहुन्छ। आज मसँग समय छँदै थिएन, अहिले म चाहिँ एउटा नागरिकबाट जनताको सेवा गर्ने ठाउँमा पुगेको छु, त्यस कारणले एक एक सेकेन्डको पनि महत्त्व हुन्छ। मसँग समय थिएन, तर पनि म्यामले मलाई यहाँ इन्भाइट गरेपछि ठिकै छ त, के कार्यक्रम भन्दा यो महिलाहरूको सशक्तिकरणको कार्यक्रम हो भनेपछि म यहाँ आउनु पर्यो। मैले ठ्याक्कै आजभन्दा 15-20 वर्ष अगाडिको मेरो घरको ब्ल्याक एन्ड व्हाइट टेलिभिजनलाई सम्झेँ क्या। आज यो कार्यक्रममा म आउँदै गर्दाखेरि थोरै जोड्नै पर्ने कुरा, आजभन्दा 15-20 वर्ष अगाडि मेरो घरमा ब्ल्याक एन्ड व्हाइट टेलिभिजन चल्थ्यो। मैले यो प्रसङ्ग किन जोडेको भन्दा म अहिले जुन स्टेजमा उभिरहेको छु त्यो महिलाहरूको लागि एउटा उज्यालो संसार हो। तर यतिखेर म यहाँ बोल्दै गर्दा ताली त बजाउनु भयो, धन्यवाद छ, तर यतिखेर म बोल्दै गर्दाखेरि माइतीघर मण्डलामा एउटा अँध्यारो संसारमा बसिरहेकी ती महिलालाई झलझली सम्झिरहेछु, जसले कतिखेर ज्वाला चाहिँ यहाँ आउँछिन् र मेरो न्यायको लागि बोल्छिन् भनेर आँसु खसाउँदै उहाँ बसिरहनु भएको छ। एकजना बलात्कृत महिला जो यो देशको एकजना ठुलो पोलिटिसियनबाटै म रेप भएँ भनेर उहाँ माइतीघर मण्डलामा ब्यानरसहित बसिरहनु भएको छ। यो प्रसङ्ग मैले किन जोडेँ भन्दा हामी महिलाहरू कोही व्हाइट दुनियाँमा छौँ, कोही ब्ल्याक दुनियाँमा छौँ, तर चिन्ता नगर्नु साथीहरू, जनताको सरकार आएको छ, महिला दिदीबहिनीहरूको कलरफुल संसार पनि चाँडै आउनेछ। यो कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज म त्यस्तो भाग्यमानी, त्यस्तो जनप्रतिनिधि पनि हुँ जसको अगाडि कन्टेस्टेन्टहरूले अब नयाँ बन्ने सरकार चाहिँ कस्तो भइदिए हुन्थ्यो भन्ने खालको प्रश्न पाउनुभएछ। उहाँहरूको सबैजनाको जवाफ सुन्दाखेरि आज अझै धेरै जिम्मेवारीको महसुस भएको छ। बेरोजगार छौँ हामीहरू, नेपालबाट।
आकाशमा उडेका सपनाहरू बाकसमा लास भर्किँदै गरेका ती युवाहरूको पनि प्रतिनिधित्व गरेर आज म यहाँ उभिएको छु। विशेष गरी सबैजना जेन्जी भाइ बहिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरू पनि जेन्जी भाइ बहिनी हो र जेन्जी भाइ बहिनीहरूको रगतमा बनेको यो सरकारमा हामी इमान्दारपूर्वक काम गर्नेछौँ भनेर म यहाँबाट पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अक्सर कार्यक्रमहरूमा प्रमुख अतिथि चाहिँ सबैभन्दा ढिलो आउने अनि सबैभन्दा छिटो उठेर जाने हुन्छ। आज म सबैभन्दा छिटो आएको थिएँ, सबैभन्दा अन्तिममा जाँदैछु। यो चाहिँ किन पनि भन्दाखेरि हिजो हामीले जनताका प्रतिनिधिहरू जनताप्रति उत्तरदायी भएनन् भनेर प्रश्न गर्यौँ। अघि हाम्रा भाइ बहिनीहरूले के अपेक्षा गर्नु भएको छ र एउटा सरकार र प्रतिनिधिबाट? अकाउन्टेबिलिटी, ओनेस्टी, डेडिकेसन, त्यही होइन र? त्यस कारणले आज मेरो त्यो कुर्सी अन्तिमसम्म पनि खाली हुँदैन भन्ने कुराको पनि प्रतिबद्धता म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र यो मिस नेपाल भन्ने यो स्टेज चाहिँ आज पहिलोपटक म स्टेजमा चढेर बोलेको। धेरै प्रतिस्पर्धाहरू म घरबाटै टेलिभिजनमा बसेर हेर्थेँ। अनि आजभन्दा 15-20 वर्ष अगाडि जुन ब्ल्याक एन्ड व्हाइटको दुनियाँ थियो, त्यतिखेर मेरो बुवा चाहिँ यो मिस नेपाल प्रतिस्पर्धाको ठुलो विरोधी हुनुहुन्थ्यो क्या। मेरो बुवा जसले नेपालमा सौन्दर्य प्रतियोगिता यही कारणले हुनु हुँदैन भनेर विरोध गर्दै हुनुहुन्थ्यो, समय बदलिसकेछ। बुवा विरोध गर्दै हुनुहुन्थ्यो, छोरी आज त्यही स्टेजमा यो ठिक छ है भनेर आइपुगिसकेकी छ। यसकारण समय सँगसँगै यो प्रतिस्पर्धा, यो प्रतियोगिता पनि सुन्दर बन्दै गइरहेको छ। र म यहाँहरू समक्ष एउटा निवेदन चाहिँ के गर्न चाहन्छु, एउटा जनप्रतिनिधि भएको हैसियतले त्यो मैले भन्नै पर्ने हुन्छ। हामीले कति प्रतिस्पर्धाहरू हेर्दै गर्दाखेरि मलाई के लाग्थ्यो भने उसले चाहिँ राम्रो बोल्यो यार, किन अर्कोलाई छानिदियो, ऊ त हुनुपर्ने थियो, आज किन ऊ चाहिँ भयो भन्ने खालको प्रश्न चाहिँ मनमा खड्किरहन्थ्यो। हाम्रो रेस्पेक्टेड यति ह्यान्डसम ह्यान्डसम यति ब्युटिफुल जज प्यानलहरू हुनुहुन्छ, अघिदेखि म हेरिरहेको छु। उहाँलाई त मैले जस्टिन बाइबर जस्तै देखेर दिदीलाई कुट्याएको थिएँ, कति राम्रो हो कि हाम्रो जज त भनेर। हाम्रो दिकपाल सरलाई म चिन्दछु लामो समयदेखि, उहाँले यो क्षेत्रमा धेरै नै ठुलो इन्टरनेसनल प्याजेन्टहरूमा पनि दिकपाल सरको ठुलो भूमिका छ। म चाहिँ यो प्रतिस्पर्धासँग टाढा भए पनि पत्रकार पनि हुँ, पत्रकारलाई सबैतिरका समाचार चाहिँ थाहा हुन्छ, त्यो भाग्यमानी पात्र पनि म हुँ। त्यस कारणले हाम्रो दिकपाल सर र हाम्रो ह्यान्डसम ब्रदरलाई र हाम्रो ब्युटिफुल सिस्टरलाई पनि धन्यवाद भन्दै आज जति पनि 10 जना हुनुहुन्छ, मैले चाहिँ दसैँजनालाई एउटा जनप्रतिनिधि भएको हिसाबले अहिले नै टाउकोमा क्राउन लगाइदिइसकेँ। टेक्निकली तपाईँहरूले 3 जना बेस्टलाई क्राउन लगाइदिनु होला, मैले चाहिँ सबैजनालाई लगाइदिइसकेको छु। किनभने त्यो स्टेजबाट यहाँसम्म आइपुग्नु नै एउटा आफू स्वयं विजेता हुनु हो जस्तो लाग्छ। हामीलाई त्यहाँ बसेर हेर्दै गर्दा लाग्छ यति धेरै हिल लगाएको लड्दैनन्, कसरी हिँड्छन् होला भन्ने प्रश्न हुन्छ नि त, हामी त्यो भन्छौँ। तर त्यस पछाडि कति मेहनत हुन्छ, कति दिनको सङ्घर्ष हुन्छ। यो त फिल्मको एउटा हुन्छ नि दृश्य जस्तै हो कि यसभन्दा पछाडि कति पात्रहरू हुनुहुन्छ, कतिजनाले उहाँहरूलाई ग्रुम अप गर्नुभएको छ, कतिजनालाई मेकअप गरिदिनु भएको छ, राम्री बनाउनु भएको छ। हामी अक्सर शाहरुख खान, रानी मुखर्जीहरूलाई मात्रै देख्छौँ, तर उहाँभन्दा पछाडि बसेर उहाँलाई शाहरुख र रानी बनाउने पात्रहरूलाई पनि आज बिर्सिनु हुँदैन। उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो सौन्दर्य प्रतियोगितामा भएका राम्रा कुराहरूलाई चाहिँ हामी आत्मसात गर्दै अगाडि बढौँ। र मैले एक दुईवटा यो सौन्दर्य प्रतियोगिताभन्दा पछाडिका एक दुईजना बहिनीहरूका इन्टरभ्युजहरू टेलिभिजनमा पनि हेर्थेँ र उहाँहरूले चाहिँ म पीडित भएँ। यो एकदमै मेरो जजेस प्यानल र हामी जति पनि यो सौन्दर्य प्रतियोगितालाई प्रमोट गरिराखेका छौँ, हजुरहरूलाई विशेष गरी आज मेरो पोलिटिकल भाषा हुँदैन, अन्तिममा टुच्च दिएर जान्छु पोलिटिकल भाषा चाहिँ। सौन्दर्य प्रतियोगिता समाप्त हुन्छ, त्यसको एक महिनापछि म त पीडित भएर आएँ, मलाई दुर्व्यवहार भयो भनेर हाम्रा कलिला भाइ बहिनीहरूले विशेष गरी भनिराखेको देखिन्छ। त्यो किन हुन्छ, त्यो कारण पनि आज हामीले पत्ता लगाउन जरुरी छ। किनभने 9-10 जना भाइ बहिनीहरूलाई बहिनीहरूलाई हामीले देखाउँछौँ, 3 जना विजेता हुन्छन्, त्यसभन्दा पछाडिका 7 जना त हाम्रो सधैँभरि पर्दा पछाडि नै रहने भए। अनि यो स्टेजमा आइसकेपछि चाहिँ धेरैजना साथीहरूसँग चाहिँ कन्ट्याक्ट हुने रहेछ क्या। अब कोही त ओहो राम्री रहेछ, ल न त म त लाइन पो मारिहालौँ कि भनेर कतिजना पनि बसेको हुन्छ। त्यस्तो चाहिँ नगरिदिनु होला, किनभने यहाँ हामीले उहाँहरूलाई बिगार्न होइन, भत्काउन होइन, बनाउन ल्याएको यो कुरा चाहिँ सम्पूर्णले आत्मसात गरेर हिँडिदिनु होला। यो भन्दै गर्दा फेरि मेरो दाजुभाइहरूको मनमा चाहिँ ठेस नपुगोस्, यो हामीले देखेका कुराहरूलाई सुधार्ने हो नि त। नेतृत्व भनेको सुधार्दै जानुपर्छ, सिकाउँदै जानुपर्छ, सिक्दै जाने कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि यो प्रतियोगिता आफैमा खराब होइन, हरेक क्षेत्रभित्र राम्रा नराम्रा पक्षहरू हुन्छन् नि त। देख्नुभयो नेपालको राजनीतिक इतिहासमा यो पटक सुनामी आयो क्या। किन सुनामी आयो भन्दा पुराना दलहरूले भ्रष्टाचार गरे, व्यथिति निम्त्याए, राज्य सत्तामा पुगेर तपाईँ हामी जस्ता गरिब मान्छेहरूको पसिना लुटेर आफ्नो महल बनाए, त्यस कारणले गर्दा उनीहरूको सत्ता भत्कियो। त्यसै गरी सौन्दर्य क्षेत्रमा पनि यहाँ आएर म चाहिँ खालि महिलाहरूलाई चाहिँ एउटा अब्जेक्टिफाई मात्रै गर्छु, वस्तुकरण मात्रै गर्छु र पैसा मात्रै कमाउँछु भनेर कसैले सोचिरहनु भएको छ भने त्यो सरासर गलत हो। महिलाहरूलाई ससम्मान स्टेजमा उपस्थित गराउने, उहाँहरूको उपस्थितिलाई हामीले राष्ट्रिय स्तरमा परिचित गराउने र अन्तर्राष्ट्रिय स्तरमा पनि जसरी दिगपाल सरले नेपालको कति दिदीबहिनीहरूलाई प्रमोट गरिराख्नु भएको छ, म राम्रोसँग हेरिरहेको छु, म बुझिरहेको छु। र यो स्टेजमा भएका आज जति पनि हुनुहुन्छ उहाँहरू पछाडि हुनुहुन्छ होला, तपाईँहरू अभिभावक हुनुहुन्छ होला। जिन्दगीमा हेर्नुहोस्, आफूले त केही गर्न सकिएन, म केही बन्न सकिनँ भनेर तपाईँहरूले छोराछोरीलाई केही त बनाउन अगाडि सार्नु भएको छ, केही त बन्नै पर्छ तपाईँहरूका छोराछोरीले। त्यस कारणले यो प्रतियोगिताभन्दा पछाडि उहाँहरूको जीवन कसरी चाहिँ दैनिक रूपमा गाइड हुन्छ त्यो कुरालाई पनि हजुरले मनन गरिदिनु होला। अनि यो स्टेज चाहिँ चान्चुने स्टेज होइन साथीहरू, मेरो आफ्नै एउटा उदाहरण दिन्छु। आजभन्दा 5-6 वर्ष अगाडि म पनि अघि जिता दिजूले भनिहाल्नुभयो, एकदम सानो थिएँ, माइतीघर मण्डला र त्यो संसद भवन अगाडि, आज जुन संसद भवनभित्र म एउटा जनप्रतिनिधि, म नेपालको सांसद भएर उभिराखेको छु, त्यो संसद भवन अगाडि यो देशमा भ्रष्टाचार छ, खबरदार नेताहरू सुध्रेनौ भने भोलि जनताका छोराछोरीहरू आउँछन् र सत्ता कब्जा गर्छन् भनेर बारम्बार हामीले त्यो स्टेज, त्यो माइतीघर मण्डला र सिंहदरबार अगाडिबाट हामीले खबरदार गरिरहन्थ्यौँ। ठ्याक्कै नभन्दै भ्रष्टाचार गर्ने, बेथिति गर्ने, मुलुकलाई चाहिँ यो दुःखको भुमरीमा फसाएर हामी जस्ता युवाहरूलाई चाहिँ संसद भवन सिंहदरबारभित्र बसेर बेच्नेहरूलाई विस्थापित गरेर आज हामी त्यहाँ पुगेका छौँ। यो स्टेजमा भएका दिदीबहिनीहरू पनि भोलि मिस वर्ल्डमा नपुग्लान् भन्न सकिँदैन। त्यस कारणले उहाँहरूलाई ग्रुमअप चाहिँ अत्यन्तै जरुरी छ भन्दै आजको यो कार्यक्रममा यहाँ उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुने, अन्तिमसम्म हामीलाई झेलिदिनु हुने, सुनिदिनु हुने हजुरहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस्ता प्रतियोगिताहरूले चाहिँ छोरीहरूको आत्मसम्मान र आत्मस्वाभिमानको लागि अत्यन्तै एउटा राम्रो प्लेटफर्म क्रिएट गर्न सक्छन्, बन्न सक्छन्। र साथसाथै यहाँबाट जति पनि हामीले ती छोरीहरूलाई प्रमोट गर्दै जान्छौँ उहाँहरूलाई भविष्यमा कुनै न कुनै ठाउँमा पुर्याउनुपर्छ, जित्नेहरूलाई पनि पुर्याउनुपर्छ र उपविजेता भाइ बहिनीहरूलाई पनि तपाईँहरूले नियमित रूपमा तिमी के गर्दैछौ, के छ इन्ट्रेस्ट भनेर रेगुलेट चाहिँ गरिदिनु होला। अप्ठ्यारो पऱ्यो भने हामीलाई पनि भन्नु होला। अहिले त जनप्रतिनिधि भइएको छ, जनताको त सबैजनाको रेस्पोन्सिबिलिटी पनि हामीमाथि छ भन्दै यो कार्यक्रममा अन्तिमसम्म बसिदिनु हुने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। विशेष गरी रोसा म्यामलाई धेरै धेरै धन्यवाद, जिता दिजूलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय देश।